दर्शकबिन, अत्यन्तै महत्त्वपूर्ण र जानकारीमूलक भिडियो लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। आज पनि यदि तपाईँलाई ग्यास्ट्रिकले अत्यन्तै सताइरहेको छ, तनावग्रस्त हुनुहुन्छ भने तपाईँको चाहिँ ग्यास्ट्रिकले गर्दाखेरि तपाईँको घिच्चुकहरू दुख्ने होइन, टाउको दुख्ने समस्या तपाईँलाई बढिरहेको छ भने तपाईँले यस्तो खालको विधि पनि अपनाउन सक्नुहुनेछ जो कला चौहान चेलीले बताउनु भएको छ। एकैछिन उहाँको यो भनाइ सुनौँ, त्यसपछि म बाँकी कुरा राख्नेछु। आउनुहोस्, सुन्नुहोस् है।
के हजुरलाई ग्यास्ट्रिक भएर हैरान हुनुभएको छ र ग्यास धेरै बढ्छ अनि यो टाउको पुरा दुख्छ अनि यो घिचुक पुरै गलेर जान्छ। औषधि धेरै खाइसक्यो, डाक्टर कामा गयो, हजुरलाई ग्यास्ट्रिकको औषधि खानुस् भन्नुहुन्छ अनि ल्याएर ग्यासको औषधि खानुहुन्छ। खाउन्जेल केही बेर आराम भए जस्तो हुन्छ, फेरि पनि जस्ताको तस्तै, केही तलमाथि अलिकति खानपिन गडबड भयो, तलमाथि भयो भने फेरि ग्यास बढेकै छ जस्ताको तस्तै। यो घिचुक र यो टाउको दुख्न चाहिँ कहिल्यै छोड्दैन। टेस्ट गर्दा समस्या पनि छैन र दुखाइ पनि घट्दैन भनेर हैरान हुनुहुन्छ भने हजुरले घर बसी बसी कुनै समस्यालाई टेन्सन गरिरहनु पर्दैन। एक गिलास तातो पानीमा एउटा कागती निचोरेर प्रत्येक दिन खाना खाएको 45 मिनट पछि खाने गर्नुहोस्। हजुरको यो दुखाइ कहाँ पुग्यो भन्ने कुरो थाहा हुँदैन। गरेर हेर्नुहोस्, निको भएपछि मलाई कमेन्ट गर्नुहोस्।
धन्यवाद कला चौहान चेली। दर्शकबिन, तपाईँहरूले सुनिहाल्नुभयो होइन, यदि तपाईँलाई चाहिँ ग्यास्ट्रिकले गर्दाखेरि म्याक्सिमम् हामी नेपालीमा धेरैलाई चाहिँ ग्यास्ट्रिकको समस्या हुन्छ होइन, हुने नै गर्छ। सो तपाईँहरूलाई यदि यो ग्यास्ट्रिकले सताइरहँदाखेरि तपाईँको चाहिँ अब टाउकोहरू दुख्ने होइन, अनि घिचुकहरू दुख्नेसम्म समस्या आइसकेको छ भने तपाईँहरूले चाहिँ यसरी नै उहाँले जसरी बताउनु भएको छ, प्रत्येक दिन खाना खाएको 45 मिनटपछि एक गिलास तातो पानीमा कागतीको रस पिउने गर्नुहोस् भनेर भन्नुभएको छ होइन। हामीले यसलाई यो विधि पनि अपनाउन त जसलाई यो समस्या छ होइन, यदि यो समस्याको समाधान तपाईँहरूले खोजिराख्नु भएको छ भने पक्कै पनि तपाईँहरूले यो विधि अपनाउनु हुनेछ, जो कि हामीले जतिखेर पनि पाउँछौँ कागती होइन, र तातो पानी आफ्नै घरमा हामीले पकाउन सकिहाल्छौँ अथवा उमाल्न सकिहाल्छौँ। सो यो विधि अपनाउनु होला है तपाईँहरू यदि समस्यामा हुनुहुन्छ भने। दर्शकबिन, मैले भिडियो बनाउनुको तात्पर्य नै के छ भन्दाखेरि उहाँले भिडियो बनाउनुहुन्छ यस्तै जानकारीमूलक स्वास्थ्य सम्बन्धी होइन। सो उहाँबाट जतिले देख्नुभयो भयो, जो समस्यामा हुनुहुन्छ उहाँले त गर्नुहुन्छ पक्कै पनि होइन। अनि मैले पनि अब उहाँको भिडियोलाई चाहिँ ल्याएर अझै धेरै के तपाईँहरूमाझ पनि पुर्याउँ, किनभने समस्या धेरै मानिसहरू चाहिँ समस्याबाट तनावग्रस्त हुनुहुन्छ, त्यो तनावग्रस्तबाट चाहिँ समस्याको समाधान तपाईँहरूले पनि लिनुहोस् भनेर मैले यो भिडियो बनाएको छु होइन। तपाईँले पनि यो विधि अपनाएर हेर्नुहोला होइन, तपाईँको स्वास्थ्यमा सुधार आओस् म कामना पनि गर्दछु। विशेष गरेर मेरो भिडियो बनाउनुको तात्पर्य भनेकै यस्तै कुराहरू हुन्छन् होइन, जो कि मैले बुझेको अथवा मैले सुनेका कुराहरू स्वास्थ्य सम्बन्धी होस् अथवा चाहिँ शिक्षा सम्बन्धी होस् अथवा चाहिँ तपाईँको सचेतना सम्बन्धी होस् होइन, यी कुराहरू चाहिँ मैले राखिराख्नुको तात्पर्य भनेकै एक अर्कामा हामीले चाहिँ बुझेको कुरा, सुनेको कुरा, देखेका कुराहरू चाहिँ सेयर गर्नुपर्छ, ताकि उहाँहरू चाहिँ समस्याबाट चाहिँ होइन मुक्त हुनुहोस् अथवा त्यो समस्या पर्नै नपरोस् भन्ने चाहिँ मेरो उद्देश्य हो है। दर्शक पनि तपाईँहरूले धेरै माया गर्नुभएको छ मेरो भिडियोहरू हेरेर होइन, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। आज अलिकति मुखको समस्या भएकोले गर्दाखेरि बोलीमा अलिकति लटपट पनि भएको छ, त्यसको लागि म माफी पनि चाहन्छु। यसै गरी माया गर्दै जानुहोला। तपाईँहरूलाई म महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू लिएर तपाईँहरू उपस्थित हुने नै गर्दछु है। यति भन्दै जो कला चौहान चेलीलाई धेरै धेरै धन्यवाद र सम्मान गर्दै तपाईँहरूबाट आज भने तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।